नमस्कार है सम्पूर्णमा, फेरि पनि सबैलाई नमस्कार। आज चाहिँ माली बस्तीमा पनि अब बाटो चाहिँ जुन 4 तारिकको दिन चाहिँ अब यस्तो प्राकृतिकले गर्दाखेरि चाहिँ अब यस्तो डरलाग्दो।
र सम्पूर्णमा गुड आफ्टरनुन भन्न चाहन्छु फेरि पनि है। अनि स्वागत छ मैले यस्तो भ्लग युट्युब च्यानलमा। अनि म चाहिँ अनुराग है, अनि तपाईँसँग छ। अन्त फेरि मैले अर्को नयाँ नयाँ भिडियो लिएर आएको छु। अनि त्यो भिडियो चाहिँ कस्तो खालको छ भने चाहिँ त्यो जुन चाहिँ त्यो अस्तिको त्यो तपाईँको दसैँको जोरदार पानीले होइन, त्यो यहाँको त्यो हाम्रो बाटोहरू भत्काइदिएको थियो। अनि त्यही आज त्यो उयो झरेकोलाई चाहिँ आज यहाँ हाम्रो जेसिबीले चाहिँ है बाटोहरू एकदमै साफ सफाइ गर्ने कामहरू गर्दैछ। अनि यहाँ चाहिँ हाम्रो गाउँमा आज आएको छ है। अनि यो जेसिबी जसलाई पनि पठाइदिनु भयो है, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यहाँ हाम्रो सम्पूर्ण गाउँको मान्छेलाई पनि एकदमै धन्यवाद है। अनि यहाँ जसले यो जेसिबीलाई यस्तो यस्तो गर्नुमा है खटाइरहेको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि म यहाँको बाटोहरू एकदमै सफा भएको चाहिँ देखाउँछु ल। अनि विशेष गरी नयाँ बिचमा नयाँ हुन्छ भने चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नु चाहिँ एकदमै नबिर्सनुहोस् है त। यहाँ चाहिँ काम सुरु भएछ हो। यो बाटो चाहिँ अहिले गर्छ साफसफाइ हो। मैले यहाँको चाहिँ तपाईँलाई अस्ति पनि देखाएको थिएँ हो, अस्ति चाहिँ कस्तो भएको थियो है। यहाँले फेरि यहाँ साफसफाइ गरेको भिडियो चाहिँ मैले यहाँ देखाइदिन्छु तपाईँलाई। गर्नुहोस् है, यहाँ फेरि अहिले माथिपट्टि हो।
जाने अहिले यहाँ छ हामी। यहाँ चाहिँ अहिले यो बाटोहरू साफसफाइको काम हुँदैछ, किनकि अस्ति यहाँ चाहिँ त्यो पहिरोले बाटोहरू अलिकति सानो छ नि त। यहाँ पनि छैन हो, यहाँ पनि छैन। यो चाहिँ मेरो अबि पापा पसन्द आएको हुनुहुन्छ। यो उयोबाट चाहिँ त्यो अस्ति त्यो पानी चाहिँ यता उयो झरेर चाहिँ हाम्रो बाटो पुरा डल्लै ब्लक भएको थियो हो। अनि यो ब्लक भएको बाटो चाहिँ अहिले जेसिबीले चाहिँ सफा गरेर खोल्ने कामहरू गर्दैछ अहिले। हेर्न सक्नुहुन्छ किनकि के बाटो चाहिँ हाम्रो चाहिँ मेन चाहिने नै बाटो हो नि त होइन। बाटो छ भने चाहिँ अब अलिक गाडीहरू हिँड्न पनि असुविधा हुन्छ नि त।
र नमस्कार है सम्पूर्णमा, फेरि पनि सबैलाई नमस्कार। आज चाहिँ माली बस्तीमा पनि अब बाटो चाहिँ जुन 4 तारिकको दिन चाहिँ अब यस्तो प्राकृतिकले गर्दाखेरि चाहिँ अब यस्तो डरलाग्दो पहिरोहरू चलेको थियो है। अब जग्गा जग्गामा नहुने घटनाहरू भयो र हाम्रो गाउँमा पनि त्यस्तै बाटो ब्लक भएर अझैसम्म पनि आज 13 तारिकसम्म पनि बाटो ब्लक भइरहेको छ है। त्यही भएर चाहिँ आज यत्रो दिन पनि यहाँ सफा नहुँदाखेरि चाहिँ हाम्रो सभासद अनुज थापाज्यूले आज स्काभेटर पठाइदिएर चाहिँ हामी मेडलिङ गएर लिएर आएर चाहिँ आज हामी सफा गर्दैछौँ। किनभने बिमारीको अवस्थामा बिमारीहरू हुँदाखेरि चाहिँ यस्तो डरलाग्दो यहाँ अब बिजोग भइरहेको थियो, तपाईँहरूले देख्न सक्नुहुनेछ है। किनभने बिमारीको अवस्था अहिले भयो भने चाहिँ हामी लाने स्थितिमै थिएनौँ हामीले हो। अब बाटो त कार्पेटिङ त भयो नि, तर पहिरो झरेर चाहिँ बाटै ब्लक भइरहेको थियो। र उहाँलाई हाम्रो क्षेत्रीय सभासद अनुज थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद गर्दै आजको यो साफसफाइ कार्यक्रम हुँदैछ, तपाईँहरूले देख्नुहुँदैछ। हाम्रो एकदम अनुराग माली बस्ती भ्लगमा तपाईँहरूले देख्नुहुँदैछ, उहाँको भ्लगलाई पनि तपाईँहरूले एकदम सपोर्ट गर्नुहोला। किनभने यस्तै साफसफाइहरूको दिनको लिएर यस्तैहरूको भाइले पनि राम्रो राम्रो कन्टेनरहरू हाल्नुहुन्छ र जसले दिन्छ उसलाई एकदम हामीले सराहनीय गर्नुपर्छ, धन्यवाद दिनुपर्छ।
Thank you, thank you.
र हामीले उहाँले एउटा जेसिबी पठाइदिएपछि हामीले पनि धन्यवाद नदिकन चाहिँ हामी सक्दैनौँ भनेर हामी ग्रामवासी, माली बस्तीको ग्रामवासी सबैजनाले नै यहाँ खटिराख्नु भएको छ है। सबैले नै फरुवा लिएर काम गरिरहेको छ। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो क्षेत्रीय सभासद अनुज थापाज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै यहीँ नै शेष गर्दछु। मेरो सानो कुरो यहीँ नै वक्त राख्छु। बोल्दै गर्न अब यस्तो यस्तो भएको थियो।
ल हेर्नुहोस् है, यहाँ पनि डल्लै अस्ति उयो झर्थ्यो पहिरो, अनि यहाँ पनि झर्थ्यो। अनि विशेष गरी चाहिँ योहरू पनि झर्थ्यो अस्ति हो। अनि अहिले चाहिँ यहाँनिर यो डल्लै यसो उयो गरी यहाँको माटो चाहिँ यहाँनिर आएर फ्याँकेको छ, बुझ्नुभयो। अनि यहाँको चाहिँ अहिले कस्तो चाहिँ सिचुएसन चाहिँ कस्तो भएको थियो होइन, हेर्नुहोस् ल। अनि यहाँ पनि झर्छ त्यहाँसम्म चाहिँ हो यस्तो भएको छ अहिले हाम्रो गाउँको चाहिँ स्थिति होइन। अनि यहाँ चाहिँ हाम्रो यस्तो भएको छ त्यहाँनिर। अस्ति झन् कस्तो चाहिँ भएको थियो यहाँ अहिले हो, तर अहिले चाहिँ एकदमै साफसफाइ चाहिँ गर्छ अहिले हो। उनीहरू टायरहरू यस्तो चिप्लेको हेर्नु, किनकि हामीले आफ्नो आफ्नो गाउँलाई होइन साफसफाइ पनि गर्नु पर्छ नि त होइन। त्यही हो। अब यहाँले बाटोहरू साफसफाइको पनि म तपाईँहरूलाई सबै कुरो नै देखाउने छु है। अनि विशेष गरेर मेरो च्यानललाई त हजुरले लाइक सब्सक्राइब कमेन्ट गर्नु चाहिँ एकदमै उयो बिर्सिदिनु होला है। अनि तपाईँको चाहिँ माया सपोर्ट मलाई दिनुहोस् है, किनकि अझै पनि म यसरी नै यस्तै भिडियोलाई मैले लिएर आउने गर्छु तपाईँहरूको उसमा सामने होइन। अहिले चाहिँ यहाँनिर चाहिँ हामी आइपुग्यौँ, उता तलबाट यो काम गर्दा गर्दा हो, साफसफाइ गर्दै अनि हामी यहाँ आइपुग्यौँ अहिले हो।
माली छ नि त हौ त्यो।